हेलो साथीहरु, नमस्ते। यहाँहरूलाई स्वागत छ ड्रिम्स टेक युट्युब च्यानलको अर्को श्रृङ्खलामा। आज हामी तपाईहरुसम्म उपस्थित भइसकेका छौँ गण्डकी प्रदेश सहायक स्तर चौथो, त्यसैगरी गण्डकी प्रदेशको सहायक स्तर पाँचौँ तहलाई सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू लिएर आएका छौँ। तपाईहरु हाम्रो साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, हैन? र अन्य साथीहरू जो पुरानो साथीहरू हेर्दै आउनुभएको छ, अहिलेसम्म हामीले 8वटा एपिसोड तयार पारेर अपलोड गरिसकेका छौँ। केही विशेष कारणले गर्दाखेरि यो केही ढिला आउनु पुगेको छ, हामी एकदमै क्षमा चाहन्छौँ र अबदेखि हामी नियमित आउनेछौँ। र निकै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू छन् है, हाम्रै च्यानलमा छन्। 100 भन्दा बढी महत्त्वपूर्ण समसामयिक प्रश्नहरू राखेका छौँ हामीले। त्यसै गरी सोह्रौँ योजना, हाम्रो सोह्रौँ पञ्चवर्षीय योजना जो अहिले चालु अवस्थामा छ, सोको विषयमा महत्त्वपूर्ण प्रश्नसहितको सङ्गालो पनि हामीले यहाँ अपलोड गरेका छौँ भने गण्डकी प्रदेश सहायक स्तर चौथो र पाँचौँलाई सोध्न सक्ने नमुना प्रश्नहरू चाहिँ 8वटा सेट दिइसकेका छौँ र अहिले हामी 9 सेटमा आइपुगेका छौँ। यसो भन्दै गर्दा हामीलाई निकै माया, सल्लाह, सद्भाव दिइरहनु भएको छ। तपाईँहरूको कमेन्ट हामीले हेरिरहेका हुन्छौँ, होइन? र पिडिएफको कुरा गर्नुभएको छ, धेरैजनाले पिडिएफ माग गर्नुभएको छ साथीहरू। तपाईँहरू पिडिएफ चाहिँ हाम्रो ड्रिम्स टेक युट्युब च्यानलकै फेसबुक पेजमा हामी अब अपलोड गर्ने सोचेका छौँ नियमित रूपमा। त्यसकारण तपाईँहरूले हाम्रो फेसबुक पेजमा पनि जोड्न सक्नुहुन्छ है। ड्रिम्स टेक भनेर सर्च गर्नुहोला, हामी त्यसको लिङ्क पनि हामीले डिस्क्रिप्सनमा राख्नेछौँ। र तपाईँले फेसबुक पेज, फेसबुकमा आफ्नो फेसबुकमा गएर त्यहाँ सर्च बटनमा गएर थिचेर ड्रिम्स टेक भनेर खोज्नुभयो भने त्यहाँ देखिनेछ। र सो फलो गर्नुहोला पेजलाई र त्यहाँ चाहिँ नियमित रूपमा हामीले जो सेट अपलोड गरेका हुन्छौँ उक्त सेटका पिडिएफहरू हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ, निःशुल्क रूपमा रहनेछ यो। यो त भयो च्यानल सम्बन्धी, त्यसै गरी पिडिएफ सम्बन्धी हल्का जानकारी। र अब लागौँ आजको 9 सेटको प्रश्न उत्तरतर्फ। सर्वप्रथम प्रश्न नम्बर सेट 9 को प्रश्न नम्बर 1, अन्तरिक्षमा पुग्ने देशहरूको कुन क्रम सही छ? Russia, America, France, Japan, चीन, Bharat. B option Russia, चीन, अमेरिका, फ्रान्स, जापान र भारत। सी रसिया, अमेरिका, चीन, भारत, फ्रान्स र जापान। र D Russia, America, Japan, France, चीन, भारत। यसको सही उत्तर रहेको छ, तपाईँहरूले लाई हामी इन्फर्म गर्न चाहन्छौँ, यसको सही सूत्र, यसको सही उत्तर रहेको छ रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत। यसको सूत्र तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ, रु अ फ्रा जा चिभा है। रसिया, रुसलाई चाहिँ नेपाली इङ्ग्लिसमा रसिया भन्छ, नेपाली रुस भन्छ। रु अ रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत, रु अ फ्रा जा चिभा है। यसलाई तपाईँहरूले त्यो रूपमा चाहिँ कण्ठ गर्न सक्नुहुन्छ। तपाईँहरूले यसो त्यो चाहिँ ख्याल गर्नुहोला है। प्रश्न नम्बर 2, एसिया महादेशको सबभन्दा लामो हिमनदी कुन हो? Option A Howard, option B Siachen, option C Lambert र अप्सन डी किलिमान्जारो। यसको सही उत्तर रहेको छ एसिया महादेशको सबभन्दा लामो हिमनदी सियाचेन हिमनदी हो है त। एसिया महादेशको सबभन्दा ठुलो हिमनदी अथवा लामो हिमनदी सियाचेन हिमनदी हो। त्यसै प्रश्न नम्बर 3, विश्वको सबभन्दा ठुलो व्यवस्थापिका कुन देशमा रहेको छ? Option A Bharat, option B चीन, अप्सन सी जापान र अप्सन डी अमेरिका। यसको सही उत्तर रहेको छ विश्वको सबभन्दा ठुलो व्यवस्थापिका चीनको व्यवस्थापिका हो, जसको नाम के हो त भने राष्ट्रिय जनकङ्ग्रेस चीन है त। प्रश्न नम्बर 4, रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला option A Lalitpur, option B Bhaktapur, option C Kavrepalanchok, option D Kathmandu. यसको सही उत्तर रहेको छ अप्सन ए को ललितपुर। त्यसै गरी प्रश्न नम्बर 5, सबैभन्दा धेरै मुसलमान समुदाय रहेको जिल्ला कुन हो? Option A Sarlahi, option B Bara, option C Parsa, option D Rautahat. यसको सही उत्तर रहेको छ नेपालमा सबैभन्दा धेरै मुसलमान रहेको जिल्ला रौतहट हो है त। जो अप्सन डीमा छ रौतहट नेपालको सबभन्दा धेरै मुसलमान बस्ने जिल्ला हो। त्यसै गरी प्रश्न नम्बर 6, सबैभन्दा कम स्थानीय तह रहेको जिल्ला कुन हो? Option A Bhaktapur, option B Rukum पूर्व, अप्सन सी रुकुम पश्चिम, अप्सन डी नवलपरासी पूर्व। यसको सही उत्तर रहेको छ नेपालको सबभन्दा कम स्थानीय तह रहेको जिल्ला रुकुम पूर्व हो, जसलाई नेपालको कान्छो जिल्ला समेत भनिन्छ हैन। र रुकुम पूर्वमा जम्मा 3वटा स्थानीय तह रहेका छन् है, भूमे, पुथा उत्तरगङ्गा र आठबिस्कोट गरेर जम्मा 3वटा स्थानीय मात्र स्थानीय तह रहेको जिल्ला रुकुम पूर्व हो। त्यसै प्रश्न नम्बर 7, नेपाल र चीन बीचको नाम्जा नाका कुन जिल्लामा रहेको छ? Option A Humla, option B Mugu, option C Taplejung र अप्सन डी मुस्ताङ। यसको सही उत्तर रहेको छ नाम्जा नाका मुगु जिल्लामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8, ब्रिटिस नागरिकहरूको स्वतन्त्रताको महान अधिकार पत्र तलका मध्ये कुन हो? अप्सन ए औद्योगिक क्रान्ति, अप्सन बी अक्टोबर क्रान्ति, अप्सन सी द्वितीय विश्वयुद्ध र अप्सन डी म्याग्ना कार्टा। यसको सही उत्तर रहेको छ ब्रिटिस नागरिकहरूको स्वतन्त्रताको महान अधिकार पत्र, पहिलो अधिकार पत्र अथवा लिखित दस्तावेज भनेकै के हो त भन्दा अप्सन डीमा रहेको म्याग्ना कार्टा हो है त, जसलाई विश्वको मानव अधिकारको पहिलो लिखित दस्तावेज पनि मानिन्छ म्याग्ना कार्टालाई। त्यसै प्रश्न नम्बर 9, श्री 5लाई 31 तोपको सलामी दिने चलन कसले चलाएका हुन्? Option A Bir Shamsher, option B Chandra Shamsher, option C Juddha Shamsher, option D Padma Shamsher. यसको सही उत्तर रहेको छ श्री 5को सरकार अथवा श्री 5लाई 31 तोपको सलामी दिने चलन चन्द्र शमशेरले चलाएका थिए, जो अप्सन बीमा रहेको छ। प्रश्न नम्बर 9 पश्चात 9को पनि अर्को प्रश्न तपाईँहरूलाई चाहिँ बोनस प्रश्न भएको छ साथीहरू है। यो प्रश्न चाहिँ यहाँ थिएन, समाप्त बोलमा चाहिँ आएको छ, केही पनि हामी भनिदिन्छौँ तपाईँहरूलाई। यहाँ जोडा मिलाउने सम्बन्धी प्रश्न छ। कौरा नाच होइन, त्यसै गरी भोटेसेलो नाच, ट्रोहोटे र बडानी पूजा। तपाईँहरूले थाहा छ कौरा नाच मगर समुदायमा प्रचलित छ। क को 2 हेर्नुहोस् है, सबैमा क 2 छ। भोटेसेलो हामीलाई थाहा छ तामाङमा नाचिन्छ, क को 2 ख को 1, अब यो मात्रै भइहाल्यो होइन। अब त्यसपछि ट्रहोटे हामीलाई थाहा छ, ट्रहोटे गुरुङ समुदायमा हो ट्रहोटे पर्व, र बडानी पूजा कहाँ छ त? ब्यासी जातिमा। सो यसको जोडा मिल्ने भनेको अप्सन डीमा रहेको छ, किनकि कौरा नाच मगर समुदायमा प्रचलित छ, भोटेसेलो तामाङ समुदायमा नाचिन्छ, ट्रोहोटे पर्व गुरुङमा र बडानी पूजा ब्यासी जातिमा। त्यसै प्रश्न नम्बर 10, नेपालमा कहिले निर्दलीय पञ्चायतको सुरुवात भएको हो? अप्सन ए विक्रम सम्वत 2017 को पुस 22 गते, अप्सन बी 2018 को पुस 22 गते, अप्सन सी 2019 को पुस 22 गते र अप्सन डी 2020 को पुस 22 गते। नेपालमा कहिले निर्दलीय पञ्चायतको सुरुवात भयो त भन्दा विक्रम सम्वत 2017 को पुस 22 गते, जो चाहिँ राजा महेन्द्रले कु गरेको दिनको सम्झनामा पनि चिनिन्छ। 2017 को पुस 22 गते निर्दलीय पञ्चायतको सुरुवात भएको थियो। त्यसै गरी प्रश्न नम्बर 12, कुन जातिमा विवाहमा कालो छाता अनिवार्य मानिन्छ? Option A Dhimal, option B Rai, option C Tharu, option D Magar. यसको सही उत्तर रहेको छ विवाहमा चाहिँ कालो छाता अनिवार्य रहेको राई जातिमा प्रचलित छ है त। प्रश्न नम्बर 13, पञ्चकन्या मध्ये तलका कुन पर्दैन? अहिल्या, कुन्ती, पार्वती, द्रौपदी। तल दिएका मध्ये पञ्चकन्यामा नपर्ने भनेको को हुन् त भन्दा पार्वती हुन्। अथवा पञ्चकन्यामा को को पर्दछन् त भन्दा अहिल्या, कुन्ती, तारा, द्रौपदी र मन्दोदरी गरेर पञ्चकन्या पर्दछन्। यहाँ दिएका मध्ये चाहिँ पार्वती पञ्चकन्यामा होइनन्। प्रश्न नम्बर 14, जनगणना 2078 अनुसार मगर जातिको जनसङ्ख्या कति रहेको छ? यो 2078 सालको 12औं जनगणनासँग सम्बन्धित तथ्याङ्क रहेको छ। मगर जातिको जनसङ्ख्या कति प्रतिशत छ 2078 अनुसार? अप्सन ए 6.9%, अप्सन बी 6.2%, अप्सन सी 5.62%, अप्सन D 5.08%। यसको सही उत्तर रहेको छ कट। यसको सही उत्तर रहेको छ जनगणना 2078 अनुसार मगर जातिको जनसङ्ख्या नेपालमा 6.9% रहेको छ। त्यसै गरी 6.2 कसको त भन्दा 6.2 चाहिँ थारू जातिको रहेको छ है। त्यसै गरी 5.62 तामाङको 5.62 यो तामाङको रहेको छ। र अन्त्यमा रहेको छ 5.08% यो चाहिँ विश्वकर्मा थर गरेका मानिसको सङ्ख्या हो 2078 को जनगणना अनुसार। यहाँ भनिसक्यौँ भने मगर जातिको 6.9% होइन, त्यसै गरी थारू जातिको 6.2% थारू जातिको, त्यसै गरी तामाङको 5.62% र विश्वकर्माको 5.08%। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15मा समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् भनिएको छ।
यहाँ समूह आई र समूह आइआई बीचको जोडा मिलाउनु पर्नेछ। समूह आईमा चाहिँ विभिन्न जलविद्युत आयोजनाहरू र समूह आइआईमा चाहिँ ती जलविद्युत आयोजनाको उत्पादन क्षमताबारे हामीलाई प्रश्न सोधिएको छ। थामे जलविद्युत आयोजना, त्यसको दुईमा चिलिमे जलविद्युत आयोजना, सीमा पुवा खोला जलविद्युत आयोजना र डीमा खिम्ती खोला जलविद्युत आयोजना। हामीलाई थाहा छ थामे जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ त? मात्रै 600 किलोवाट छ। क को दुई हामीले हेऱ्यौँ भने एमा क को 2 छ, त्यसै गरी बीमा पनि क को 2 छ र सीमा पनि क को 2 दिएको छ, यहाँ डीमा चाहिँ दिएको छैन, क को 3 छ। त्यसरी हामी अब यो तीनवटा हेर्छौँ। त्यसै गरी त्यो चिलिमे जलविद्युत आयोजना है, अब चिलिमे जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ त भन्दा 22 मेगावाट थियो, हामीलाई थाहा छ होइन। 22 भनेको कति हो? 22,100 किलोवाट हो, 100 थोरै बढी छ यहाँनिर होइन। 22,100 किलोवाट भनेको 22 मेगावाट हो चिलिमे। सो अब चाहिँ हामीले के छ त भन्दा ख को 1 हुनुपर्छ है। ख को 1 कमा छ, बीमा चाहिँ छैन, ख को 4 दिएको छ, सीमा पनि ख को 4 1 छैन। त्यस कारणले गर्दाखेरि चिलिमे जलविद्युत आयोजना 22,100 किलोवाट, त्यसै गरी पुवा खोला जलविद्युत आयोजनाको 6200 किलोवाट र खिम्ती खोला जलविद्युत आयोजनाको 6000 किलोवाट। त्यस कारणले गर्दाखेरि यसको सही जोडा अप्सन एमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16, निर्माणाधीन पूर्व पश्चिम रेलमार्गको लम्बाइ कति रहेको छ? Option A 960 kilometre, option B 1027 kilometre, option C 945 kilometre, option D 789 kilometre. यसको सही उत्तर रहेको छ नेपालको पूर्व पश्चिम रेलमार्ग जो निर्माणाधीन अवस्थामा छ उक्त रेलमार्गको टोटल लम्बाइ 945 किलोमिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17, नेपालमा सर्वप्रथम पर्यटन नीति कहिले लागू गरिएको हो अथवा गरिएको थियो? Option A Vikram 2051, option B Vikram 2052, option C Vikram Samvat 2054 र अप्सन डी विक्रम 2055। नेपालमा सर्वप्रथम पर्यटन नीति विक्रम 2052मा लागू गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 18, दीर्घकालीन परिमाणात्मक लक्ष्यहरू अन्तर्गत आर्थिक वर्ष 2100 र 2101 मा औसत आर्थिक वृद्धि दर कति हुने लक्ष्य राखिएको छ? Option A 5.9%, option B 7.8%, option C 10.5% र अप्सन डी 11%। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2100 र 2101 सम्म औसत आर्थिक वृद्धि दर दीर्घकालीन लक्ष्य अनुसार कति छ त भन्दा 10.5 पुरानो लक्ष्य राखिएको छ। त्यसै प्रश्न नम्बर 19, गोरखापत्रले हाल कति भाषामा समाचार प्रकाशन गर्दै आएको छ? Option A 35, option B 40, option C 44, option D 45। यसको सही उत्तर रहेको छ गोरखापत्रले अहिले हालको समयमा 2081 सम्मको कुरा गर्दा, 81 माघको सम्मको कुरा गर्दाखेरि 45 भाषामा समाचार प्रकाशन गर्दै आएको छ। 45औँ भाषा चाहिँ कुन हो त भन्दा बामुली राई हो। त्यसै प्रश्न नम्बर 20, तल दिएका मध्ये कुन जोडा गलत छ? Option A dynamite Alfred Barnard Nobel, त्यसै गरी कटन जिन एली हबिटने, त्यसै गरी प्यारासुट जेएल बियर्ड र मेसिन गन are Gatling. यसमा नमिल्ने कुन हो त भने हामीलाई थाहा छ यीमध्ये नमिल्ने भनेको प्यारासुट हो। प्यारासुटको आविष्कार को हुन् त भन्दाखेरि प्यारासुटको आविष्कार जे ब्लेन्चार्ड हुन्। जेएल बियर्डले टेलिभिजनको आविष्कार गरेका थिए है त। प्यारासुटको जे ब्लेन्चार्ड हुन् भने टेलिभिजनको आविष्कार जेएल बियर्डले गरेका हुन्। ओके, त्यसै गरी प्रश्न नम्बर 21, गलत उत्तर छनौट गर्नुहोस्। हावामा अक्सिजनको मात्रा 21% रहेको छ, ठिक छ। सूर्यलाई हेलिस्कोपको माध्यमबाट हेर्न सकिन्छ। त्यसै ग, प्राथमिक रङ भन्नाले रातो, निलो र पहेँलोलाई चिनिन्छ। घ, सिक्का र पदकहरूको अध्ययन गर्ने विज्ञानलाई न्युमिस्मेटिक्स भनिन्छ। दिएका मध्ये यो चाहिँ अप्सन ग गलत छ, किनभने हामीलाई थाहा छ प्राथमिक रङ भन्नाले रातो, निलो र हरियोलाई भनिन्छ। यहाँनिर पहेँलो दिएको छ, सो हरानी हरियो, रातो र निलो हुनुपर्छ है त प्राथमिक रङहरू। त्यसरी प्रश्न नम्बर 22, नेपालमा प्रत्येक वर्षको कुन दिनमा राष्ट्रिय योग दिवस मनाइन्छ? Option A Poush 1, option B Magh 1, option C Chait 1, option D Ashar 15। यसको सही उत्तर रहेको छ नेपालमा प्रत्येक वर्षको माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ। त्यसै गरी प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, नेपालको तर्फबाट सिटिबिटीमा हस्ताक्षर गर्ने व्यक्ति को हुन्? Option A Girija Prasad Koirala, option B Mahesh Acharya, option C Prakashman Singh, option D Prakash Chandra Lohani. नेपालबाट सर्वप्रथम नेपालबाट सिटिबिटीमा हस्ताक्षर गर्ने व्यक्ति प्रकाश चन्द्र लोहनी हुन्। सिटिबिटीको पुरा रूप तपाईँहरूलाई थाहा छ, Comprehensive nuclear test ban treaty रहेको छ है त। प्रश्न नम्बर 24, पारिस्थितिक पिरामिडमा देखाएका मध्ये कुन हेरिँदैन? अप्सन ए जीवपिण्डको पिरामिड, अप्सन बी सङ्ख्याको पिरामिड, अप्सन सी गुणको पिरामिड, अप्सन डी शक्तिको पिरामिड। यसको सही उत्तर रहेको छ निम्नमध्ये पारिस्थितिक पिरामिडमा गुणको पिरामिड हेरिँदैन है त। त्यस्तै प्रश्न नम्बर 25, हरित गृह प्रभावको बारेमा जानकारी गराउने रसायनशास्त्री आर्थनस कुन देशका नागरिक हुन्? Option A America, option B Sweden, option C France, option D बेलायत। यसको सही उत्तर रहेको छ स्विडेन। यहाँनिर दुईटा प्रश्न है, हरितगृहको बारेमा प्रभाव जानकारी गराउने रसायनशास्त्री को हुन् त भन्दा आर्थनस हुन् होइन। हरितगृह प्रभावको बारेमा जानकारी गराउने भने उक्त व्यक्ति कुन देशका नागरिक हुन् भन्दा स्विडेनका नागरिक हुन्। त्यसै प्रश्न नम्बर 26, प्लास्टिकको प्रयोगमा रोक लगाउने पहिलो सार्क मुलुक कुन हो अथवा सार्कमा होइन प्लास्टिकको प्रयोगमा रोक लगाउने पहिलो मुलुक कुन हो त भन्दा option A Sri Lanka, option B Bangladesh, option C Nepal, option D Bharat. यसको सही उत्तर रहेको छ सार्कमा सर्वप्रथम प्लास्टिक प्रयोगमा रोक लगाउने राष्ट्र बङ्गलादेश हो। प्रश्न number 27, flowers of the Indies भन्नाले कुन देशलाई चिनिन्छ? Option A Sri Lanka, option B Venice, option C Maldives, option D Bharat. यसको सही उत्तर रहेको छ अप्सन सी मालदिभ्स, जसलाई फ्लावर अफ the Indies भनेर चिनिन्छ। नझुक्किनु होला तपाईँहरू। प्रश्न नम्बर 28, गण्डकी प्रदेशको दोस्रो आवधिक योजना अनुसार मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 0.618 अथवा 0.618, option B 0.70, option C 0.601, option D 0.650। यसको सही उत्तर रहेको छ 0.70। गण्डकी प्रदेशको दोस्रो आवधिक योजना अनुसार मानव विकास सूचाङ्क पुर्याउन लक्ष्य लिएको छ यति है त। प्रश्न नम्बर 29, प्रश्न 29 यस प्रकार रहेको छ, the Henley passport index 2025 अनुसार शक्तिशाली पासपोर्ट हुने मुलुकहरूमध्ये नेपाल कति स्थानमा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन एमा हामीलाई अप्सन ए 101औँ स्थान, अप्सन बी 108औँ स्थान, अप्सन सी 80औँ स्थान, अप्सन डी 68औँ स्थान। यसको सही उत्तर रहेको छ नेपाल चाहिँ शक्तिशाली पासपोर्ट मध्ये 2025 अनुसार चाहिँ 101 स्थानमा पर्दछ है। 30, प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, हेर्नुहोला। नेपाल सरकारले वाणिज्य नीति 2081 कहिले स्वीकृत गरेको हो? अप्सन ए 2081 पुस 16 गते, अप्सन बी 2081 को माघ 1 गते, अप्सन सी 2081 को मङ्सिर 25 गते र अप्सन डी 2081 को भाद्र 29 गते। यसको सही जवाब रहेको छ नेपाल सरकारले वाणिज्य नीति 2081 चाहिँ 2081 को पुस 16 गते स्वीकृत गरेको हो। हस्त साथीहरू, यसका सँगसँगै आजका सम्पूर्ण भिडियोहरू यहीँ पुरा भएका छन्। हाम्रो सम्पूर्ण प्रश्नहरू यहीँ समाप्त भएका छन्। कृपया तपाईँहरूलाई जे जस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब लगत्तै हामी अबको 2 दिनपछि हामी गण्डकी प्रदेश दोस्रो आवधिक योजना सम्बन्धी महत्त्वपूर्ण 100 भन्दा बढी प्रश्न लिएर आउनेछौँ। हामीसँगै रहनुहोला र नयाँ साथीहरू जानकारी पाउनुभएको छैन भने समसामयिक हेर्दै गर्नुहोला होइन, सोह्रौँ योजना सम्बन्धी विशेष भिडियोहरू हेर्दै गर्नुहोला र भिडियो आउने समय हरेक 2 दिनको अन्तरमा ड्रिम्स टेक युट्युब च्यानलमा बेलुका 8:15 बजेदेखि 9 बजेको बिचमा अथवा 8:30 बजेसम्म आउने गरेको छ। हामीलाई भिजिट गर्दै गर्नुहोला भन्दै आजको यो भिडियोबाट सम्पूर्ण होल युनिटलाई बिदा होस्। हस्त नमस्ते, फेरि भेटौँला।